No enough. This is little. When I'm cook, this is little, little.
Please don't judge our English
Our please watch our video and do like, comment, share, subscribe please.
because we are trying. Share, subscribe.
सानोमा अनि म यति धेरै मन पर्थ्यो क्या, सब्जी नभएर पनि मन परेको होला सुरुमा त, तर खानु थालेपछि होइन यो मैले 151 दिन खाएँ होला, तर म अगाइन। मलाई मन परेको तरकारी भए फाल्दिनँ, सुँगुरको चारो जस्तो भन्दै राख्दा पनि म खान्छु, 3 दिन लाएर खान्छु।
कसले खान्छ न मन पर्दैन।
दसैँ आयो, खाना के अरे, खाना पिउला पाउला, के खाउला, कमाइ ल्याउला, के कमाउला, पैसा ल्याउला। गाइस यो देखेपछि होइन दसैँ आयो। हेलो गाइस, चक्कु लिएर म जाँदैछु। हेलो गाइस, सेवारो सेवा, नमस्ते सबै मेरो युट्युब फ्यामिलीलाई। अनि तपाईँहरू सन्चै हुन्छ होला। अनि दसैँ पनि आउन आँट्यो गाइस होइन, ह्याप्पी दसैँ, एडभान्समा ह्याप्पी दसैँ। आज कति कति हो असोज थाहा छैन, म आएदेखि नेपाली क्यालेन्डर हेरेको पनि छुइनँ, हेर्नु अब त्यस्तो खोइ के भएको है, म आफ्नै सुरमा कता कता म हराएर आएको छु है यहाँ अमेरिका आएदेखि चाहिँ होइन। सन्चै हुन्छ होला। अनि ह्याप्पी दसैँ सबै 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 नेपालीलाई ह्याप्पी दसैँ होइन। अब नेपालमा नेपाली भन्नाले अब न दसैँ भनेपछि नेपाली नै हो होइन। अनि देश विदेशमा रहने सबै नेपालीलाई ह्याप्पी दसैँ भन्दै म आज बारीमा आएको छु चक्कु लिएर। खसी काट्नु चाहिँ होइन नि चक्कुले फेरि। गाइस होइन, म आज बिहान उठेर खाना पकाएँ खाएँ, तर मैले अनुहारमा केही पनि लगाएको छैन होइन। आज यस्तो अल्छी, आज मेरो छुट्टी हो होइन, यस्तो अल्छी लागिरहेको छ मलाई। अनि त्यही भएर पनि म केही लगाएको पनि छुइनँ होइन, नेचुरल ब्युटी भन्दै हिँडिरहेको छु है। अनि हेर्नु आज स्पेसल स्पेसल तपाईँहरूलाई देखाउँदैछु। ट्याडाडान। थाहा पाउनु न है मेरो के हो फेभरेट भनेर होइन। यो हाम्रो बारीमा फलेको साप्रा यति मन पर्थ्यो मलाई सानोमा, अहिले पनि मलाई मनपर्छ क्या है। यहाँ मेरो यो भिडियो मेरो दादाले हेर्नुभयो, मम्मीले हेर्नुभयो भने कति सानोको याद आउँछ होला। म कति धेरै अब गाउँमा हुँदा त है, पहिला सानोमा त हामी गाउँमा हुँदा त अब हाम्रो गाउँमा हुँदा हुन्छ नि त एउटा सब्जी पनि हुँदैन थियो भने जस्तै अब। अनि अब यो चाहिँ सुँगुरको लागि भनेर अब रोपेको हुन्थ्यो क्या त्यो बारीमा। अझै हाम्रोमा त त्यति मजाले नहुने होइन, छिमेकी माइजूहरूकोमा जाने, तुम्माहरूकोमा माग्नु जान्थेँ क्या म। यो यस्तो मन पर्थ्यो है। यो सुँगुरलाई चारो पकाउँछ भन्दा पत्याउनु हुन्न होला होइन। हाम्रो उता पूर्वमा चाहिँ सुँगुरलाई चारो पकाउँथ्यौँ, यो माने दुध माने भन्थ्यौँ। अब यसलाई साप्रा पनि भन्दो रहेछ, यसलाई खोइ के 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 आफ्नो आफ्नो तरिकाले होला। म चाहिँ दुध माने भन्ने थाहा छ यसलाई, खोइ किन किन दुध माने भनेको होइन। अब यो चाहिँ म पकाउने क्या, अस्ति एकचोटि मैले पकाएर खाएँ होइन। गाब्रा पनि लागेको रहेछ, कतिले चाहिँ यो गाब्रा खाँदो रहेछ होइन। मलाई चाहिँ यो मन पर्थ्यो क्या, यो यस्तो धेरै मनपर्ने क्या, यस्तो धेरै मनपर्ने। अघि मैले चुटाउनु खोजेको चुटेन है, अनि त्यही भएर चाहिँ मैले चक्कु लिएर आएको होइन। कम, आज इङ्ग्लिस मात्रै बोल्ने, कम कमन कमन नाना।
Lady game.
आज हामी आज only English, only English.
No, no Nepali, only English अरे।
Yes, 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 good.
Yes.
This is vegetable, this is vegetable होइन।
Vegetable नाम भन्नु इङ्ग्लिसबाट।
This is this name साप्रा होइन, दुध माने साप्रा, भेरी टेस्टी। यो भिडियो गर्दा त नाना नाना, this vegetable very tasty होइन, my फेभरेट होइन।
name के भनौँ न? नाना नेम साप्रा।
This is साप्रा होइन, दुध माने, my favourite vegetable because I every time I eat before when I am 12, 10, के भन्छ, I'm childhood, के भन्छ, childhood.
Yes. When I was small, yeah, childhood.
Every day, every day, every time I eat,
Every time, every time.
Every month.
but के भन्छ अगाइन भन्दा
अनि मान्छे भन्छ।
Every year.
होइन,
No,
अहिले पनि इटिङ इटिङ होइन।
I like
Today I cooking this vegetable.
I'm cooking.
I need.
Wow.
I don't know name.
Yeah, this is sapra.
Nana छाता पनि हुन्छ त्यो।
I. This is umbrella.
Yes, Nana. This is umbrella.
Chata. This is umbrella.
Oh, good English.
Yeah.
She is very talented.
Nana good.
Nana is very talented.
Umbrella.
This is umbrella.
Like umbrella. Umbrella.
This is umbrella.
Oh.
Raining is coming.
Rain is coming.
Favorite umbrella.
Oh yeah, our favorite. Our favorite. पानी पर्नु आँटेको छ guys. A English, English.
English, only English.
Today is raining day. So
Nana. Nana एकछिन ल। भन्नु।
guys, आज हामी चाहिँ होइन इङ्ग्लिस बोल्न सिक्दैछौँ होइन, इङ्ग्लिस च्यालेन्ज।
English challenge. English challenge.
किनभने हामी एकदम क्या त्यो इङ्ग्लिस अब यहाँ परिवार सबै नेपाली नेपाली भएर है, त्यो अब काममा त अलिकति इङ्ग्लिस बोलिन्छ अनि यहाँ आएपछि नेपाली बोलिन्छ, त्यो इङ्ग्लिस बोलेको पनि बिर्सिन्छ होइन। यहाँ चाहिँ यस्तो इम्पोर्टेन्ट छ है, हामी ड्युटी गर्नेहरूलाई, काम सिक्नेहरूलाई चाहिँ इङ्ग्लिस त एउटा के लाटी नै हुन्छ त, हेप्छ क्या मान्छेले, आएन त यो नयाँ हो भनेर झन् हेप्छ होइन। त्यही भएर आज हामीले इङ्ग्लिस च्यालेन्ज गर्दैछौँ। देखाउ नाना, Hi hi
Hi.
Hi, hi.
Hi. तर English नबोल्दा के गर्ने अरे, नेपाली बोल्नेलाई उठबस गर्ने।
Hi. Punishment.
नाना मिस्टेकली नेपाली बोल्यो भने चाहिँ उठबस।
Yes, yes.
Only SS, only SS, no no.
Yes, yes. Yes, yes. No, no.
No, no.
No English, no.
Listen.
Nana, do you like?
Yes.
Like?
Yes.
Yes.
I like. I like. Yes.
Oh, English.
Oh.
Nana, I like.
Yes, yes, I like.
Nana
Yes,
Oh, also
like.
I like.
she's love
Sapra.
entertain भइरहेछ होइन। अब एकछिन नबोल्ने गर्ने ल।
Nana, what are you doing?
I cut safra because my favorite.
Okay.
I want to eat this vegetable.
Sapra. I like this.
Nana, you will eat all this.
Yeah, this is eat, this cook.
Yeah, this is.
When cook, little.
Yes, I like Sapra.
Kanchi, do you like? Do you like?
Yes.
Come on. You also cut, try.
Come on. Sapra.
Yes. Don't laugh because raining day.
Sorry. I'm sorry.
No Nepali,
Raining day. Raining day.
I'm sorry.
talking English.
It's okay.
So sorry, my sister.
Yeah, it's okay. Don't worry. It's raining day.
Umbrella.
It's umbrella. This is umbrella. Oh my God.
Yes.
This is soap.
Don't judge our English because we are
Yeah. This is soap. Don't touch.
with hand.
Allergy.
And
So don't touch.
Kuzli, kuzli.
This is no, no, no enough.
Oh, Nana.
This is little. So when I'm cook, this is little, little.
Kuzli, kuzli.
You can tell me any question, okay?
I know this make kuzli.
No khujli, just allergy.
Kuzli, kuzli.
itching.
Itching, itching.
Okay, okay.
Oh.
English challenge over, over.
Why?
Why? Because I explain this vegetable because I cannot explain you.
Why so fast? Sapra.
Sorry. Okay.
Okay.
Tell me. Tell
What?
Speak here.
you.
Please don't judge our English
Our please watch our video and do like, comment, share, subscribe, please.
because we are trying. Share, subscribe, and comment and share.
Okay, okay, done, done.
Okay, okay.
English finish. ल गाइज होइन, अब तपाईँलाई यो सब्जीको बारेमा चाहिँ म किन आज यस्तो एक्साइटेड भएर यो काटिरहेको छु भने होइन, यस्तो मेरो सानो बालकपनमा है गाउँमा अब सब्जीहरू केही हुँदैन थियो नि त। नरु है रुन्छ नि होइन, नरु।
यो सानोमा अनि म यति धेरै मन पर्थ्यो क्या, सब्जी नभएर पनि मन परेको होला सुरुमा त, तर खानु थालेपछि होइन यो मैले 151 दिन खाएँ होला, तर म अगाइनँ सानोमा होइन गाई।
नाना यो पकाउन हाम्रो सबै।
भरे बेलुका, किनभने भोलि ड्युटी जाँदा भ्याउँदिनँ होला, म भरे पकाइराख्छु। यति मन पर्थ्यो यो साप्रा, कति मन परेको क्या यो। यसलाई दुध माने भन्थ्यौँ पूर्वमा चाहिँ, अब साप्रा पनि भन्छ दुध माने पनि भन्छ होइन। यसलाई चाहिँ अब दुई खालको पिँडालु हुन्थ्यो, एउटा चाहिँ चिलाउने तस्तो चाहिँ सुँगुरलाई चारो पकाउँथ्यौँ, यो चाहिँ सब्जी खान्थ्यौँ हामी। यहाँ देखाउनु यो साप्रा नाना, यो पनि
ओके।
साँप्रा साँप्रा।
यो साप्रा पनि पकाउँथ्यो नि। यो साप्राको दाल खाँदो रहेछ होइन, मैले चाहिँ खाइनँ, कहिले पकाइनँ म यो पत्ता भएको चाहिँ, जहिले म चाहिँ यो खान्थेँ क्या यो।
मलाई त मुनि तरुल हुन्छ नि, कस्तो मिठो लाग्छ।
ए
यसको
तरुल पनि मिठो हुन्छ,
नाना
तरुल खानुहुन्छ
यसको भित्रको
मिठो हुन्छ।
त्यसको हुँदैन नि।
गाँठो हुन्छ होइन फलेको, त्यो दाना चाहिँ दाल खाँदा मिठो हुन्छ होइन।
त्यो नाना चिप्लो हुन्छ नि।
तर म चाहिँ जहिले यो खान्थेँ क्या। बेलचन्डा थाहा छ, बेलचन्डाको पत्ता हुन्थ्यो, अनि
नाना त्यसलाई के कच्छु कच्छु
त्यो पनि कस्तो खालको
पूर्वमा त बेलचन्डाको पत्ता रोप्थ्यो नि त, पत्ता लिएर 5-6 वटा पत्ता लिएर, किनभने यो अलिकति कोक्याउँछ है, अब कोक्याउँछ, तपाईँहरूलाई खानु भएको छैन भने खाँदै हुन्छ भने चाहिँ अमिलो जेको भए पनि अमिलो लाउनुहोस्, थोरै कागतीको लाउँदा भयो।
त्यो कालो के जाने गुन्द्रुक कुनै बरारी धोएर लगाइदिनु पर्छ, कस्तो मिठो हुन्छ नि।
म चाहिँ बेलचन्डाको लाउँछु एकछिनमा पकाउँदा।
गुन्द्रुक खान्छ
अनि हामी यो बनाउने छौँ, तर यहाँ सबैभन्दा धेरै खाने चाहिँ यहाँ पापा र म खान्छु, मलाई अरूलाई चाहिँ मनपर्छ मन पर्दैन थाहा छैन होइन।
यतापट्टि पनि छ यिनीहरू पनि
नाना इङ्ग्लिस ओभर
ओभर अब नेपाली
जाडो महिना आयो क्या, फेरि मरिजान्छ कि।
ला यति भए त पुग्छ होला हौ नि।
हुन्छ होला नाना, धेरै हुन्छ।
कसैले खाँदैन यो त।
पकाउनु भने मिठो खानु पनि सबै भेजिटेबल।
नभली I follow you.
हामी यसरी हिँड्छु ल।
आज यसको यति मजाले खान्छु म, मलाई त्यस्तो मिठो चाहिँदैन खै किन हौ, त्यो सानोमा खाएर मन परेर होला कि। मान्छे त सानोमा त धेरै खाएपछि त अमल हुन्छ त, मलाई त कति मन परेको यो सब्जी धेरै खान्थ्यो कि। अनि मेरो मम्मीले भन्नुहुन्थ्यो कि मेरो छोरी त कति अभागी होला हौ, अरूले मन नपराउने चारोहरू मात्रै मनपर्छ, घिरौलाहरू मनपर्छ, यस्तो त भन्नुहुन्थ्यो क्या। अनि कति कस्तो लाग्थ्यो मलाई त, अनि हो कि यस्तो पनि लाग्थ्यो है। ए कस्तो मनपर्छ क्या यो,
कस्तो साप्रा लिएर आइमा
चोक लाग्छ है यसलाई, त्यही भएर। लो
मिठो हुन्छ। पहिला त साह्रो खान्थ्यौँ यहाँ त सब्जी परसो हुन्छ र होला हौ, साँप्रा हेरेकै छैन त्यति।
जाऊ भरे एकछिन।
अस्ति कामालीबाट त पकाए मिठै लागेको थियो, पकाउँदा त मिठो लागेको थियो।
आचा कुचुक आमा अमिलो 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 मन पर्ला चाहिँ मिठो हुन्छ क्या, आमा नत्र त खानु सक्दैन यो।
मिठै लाग्छ मलाई पनि।
लाउनु पऱ्यो यत्तिकै कि अब हातहरू कोक्याउँछ नि त यसो चोकले, अनि त्यही गर्दा चाहिँ तेल अलिकति लगाउनु पऱ्यो भनेर।
त्यो तेल लाउँदा चाहिँ
नत्र हात कस्तो टाटे ताने अलिकति चोखो लाग्दैन अनि चिलाउँदैन क्या, चिलाउँछ नि नत्र त।
चिलाउँछ।
यो त मैले सानोमा यति धेरै चिलाउँथेँ कि आमा, चोक चिलाएर एलर्जी यस्तो यस्तो चेपचेपमा चिलाउँथ्यो क्या यस्तो यस्तोमा।
चिलाउँछ। अस्ति मैले अनुहारमा छुएको थिएँ, कस्तो चिलायो।
तपाईँहरूलाई चाहिँ के पखाल्नु होला है सुरुमा चाहिँ, अनि केटाकेटी हुन्छ एकछिन है,
पखालेर।
देखाउनु यसरी किन यो देखाउँछ बिस्तारै भिडियो चाहिँ यस्तो राम्रो गर होइन, प्रोफेसनल टाइपले बिस्तारै नहलाई दुइटा हातले टक्क समातेर टक्क समातेर ए होइन, यो म कान्छीलाई भिडियो बनाउनुलाई पुरा यार प्रोफेसनल भिडियो बनाऊ है तिमीले।
बोल कताबाट? ट्रेनिङ ट्रेनिङ ट्रेनिङ।
यो भिडियो कसले बनाएको भन्दा मेरो यस्तो देउरानीले दिएको, बनाएको देउरानीले, खतरा प्रोफेसनल क्यामेरा।
भरे हाम्रो नि फोटो खिचिदिनु न, भिडियो बनाइदिनु न भन्थ्यो होइन नाना?
यहाँ राख्नु
अफर आउँछ अनि।
अफर आउँछ नि हौ। अनि आम्मामामामा भ्लग
तर होस् म गर्दिनँ, तपाईँको मात्र गरिदिन्छु।
अरूको नगरिदिने, अरूको फेरि भ्लग खान्छ उयो हुन्छ नि त होइन मेरो भिडियोलाई।
अरूको नगरिदिने।
यसरी यस्तो हुन्छ नि साप्राहरू यस्तोहरू पानी तर नेचुरल हुन्छ यो चाहिँ नि, आउँछ यो धाराको, कस्तो मनपर्छ मलाई। पछिमा हुँदा बरु खानु अब यो खोजेर ल्याउनु पकाउनु खै अल्छी लागेको हो कि होइन, नपाएको हो कि होइन। अमेरिकामा आएर अब पिँडालुको साप्रा मेरो फेभरेट सब्जी यहाँ काट्दैछु। म त घरिघरि त लाग्छ कि म अमेरिकामा पनि छुइनँ कि जस्तो लाग्छ क्या, म नेपालमै छु जस्तो पनि लाग्छ हो।
यो चाहिँ होइन गाइज, यो यस्तोहरू चाहिँ के मजाले केलाउनु पर्छ, किनभने यो केरा कान्छी किन यस्तो गएन हरियो।
बोक्रो मैले हातले खेलाएँ।
ए यो यस्तो भयो भने चाहिँ, यो भयो भने चाहिँ अलिक कोक्याउने सम्भावना हुन्छ नि त, यसको पत्ता भयो भने। त्यही भएर चाहिँ सानोमा यति धेरै म केलाउँथेँ है, मान्छेले यो किन तँलाई मनपर्छ भनेर। तर गाउँघरमा है पहिला पहिला त अब सबैको त्यही त नि दुःख हुन्छ, बा त्यो बेला सब्जीहरू नपाएर हो कि अरू सब्जी नपाएर हो कि होइन, यो यति मिठो लाग्थ्यो मलाई त है। मान्छेहरू चाहिँ यो चारो होइन, यो किन खाएको यस्तो मनपर्छ भन्थ्यो। खोइ मलाई त यस्तो धेरै मन पर्थ्यो। अनि बा सब्जीहरू पनि अब के खाउँ के खाउँ त्यो अब खडेरी, अब त्यो जग्गा त्यो केही बारीहरूमा नफल्ने त्यो टाइममा होइन, पानी पनि थिएन नि त हाम्रो बारीमा पहिला, त्यो भएर होला।
त्यस्तै हुन्छ नि।
अनि अब नत्र त ए टमाटरहरू अब कोपी काउलीहरू फलाइन्थ्यो होला त्यो जग्गामा होइन, त्यतिखेर त हाम्रो पैनीमा पानी पनि थिएन, त्यही भएर चाहिँ अब यस्तैहरू हुन्थ्यो। अनि मिठो लाग्थ्यो खान्थ्यौँ है। अनि कहिलेकाहीँ त मैले त होइन 151 होइन 200 दिन पनि खाएँ होला यो सब्जी होइन। एक अब नभएर पनि होला त्यो अवस्थामा मिठो लागेको, त्यो टाइममा बालकपनमा यति मिठो लाग्थ्यो कि यस्तो सब्जीहरू होइन। मासु अहिले मासु खाएको भन्दा मिठो लाग्थ्यो क्या, त्यस्तो मिठो लाग्थ्यो। अनि खान्थ्यौँ, पकाउँदै ल्याउँथेँ म त बारीमा। कहिलेकाहीँ त हाम्रो बारीमा सकेको हुन्थ्यो नि त, सुँगुरलाई चारो पकाइहाल्थेँ यो लुसेर होइन। अनि पल्लो घर माइजूहरूकोतिर अलिक पातलो पातलो काटिहालेको अहिले सानो सानो ए।
यस्तो धेरै भयो होइन, काटेको होइन।
अनि त्यस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ माइजूहरूकोमा माग्नु जान्थेँ, कहिले कसकोमा है, जसकोमा चाहिँ गाउँघरमा चाहिँ यति रमाइलो हो क्या, बजार सहर बजार जस्तो चाहिँ अलिक हुँदैन। गाउँघरमा चाहिँ केही कुराहरू आफ्नोमा नहुँदा पल्लो घरमा यसो अब पैँचो भनौँ, यो त के पैँचो भनौँ, यो सुँगुरे खाने पैँचो के भनौँ होइन, यो त साँच्चै हो सुँगुर चारो हो क्या खासमा चाहिँ।
चारो
सुँगुर हाम्रो पूर्वमा चाहिँ चारोको लागि यो उयो गर्थ्यो, कसै कसैलाई मात्रै सब्जी खान्थ्यो, नत्र त चारो नै हो यो त।
चारो भन्छ। चारो नै
चारै पनि गनाउँछ है पकाउँदा गाइज, चारै पकाउँछ, चारै गनाउँछ पो त कान्छी। तर अब हामीले सुँगुरको चारो पकाइराख्नेहरूलाई चाहिँ चारै पकाउँछ, चारै गनाउँछ होइन। तर पनि अब खाने बानी भएपछि यसलाई हल्का मसला लाग्यो। अनि धेरै पनि त्यस्तो धेरै यसलाई है मसला अदुवा लसुन धेरै चाहिँदैन क्या यसलाई। सट्ट मेथीहरू पड्कायो, खोर्सानीहरू पड्कायो, अनि टक्क लायो। टमाटर समाटर पर्दैन, बरु अमिलो अलिकति। मैले चाहिँ गाउँमा चाहिँ बेलचन्डाको पत्ता क्या,
अमिलो।
अमिलो किनभने कोक्याउँछ नि त, अनि अमिलो अनि बेलचन्डाको पत्ता अलिकति खोजेर ल्याउँथेँ। हाम्रो बारीमा हुँदैन थियो, अलिक उता छिमेकीकोमा हुन्थ्यो। अनि ल्याएर अनि पकाउँथेँ तरकारी।
यसको यो पानीले चिलाउँछ क्या,
यस्तो धेरै गुवाम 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 भात खान्थेँ कि म त।
यसको यो पानीले चिलाउँछ क्या।
यसको यो पानीले चिलाउँछ यो। तर मलाई अब बानी पनि पहिला सानोमा गरिराखेर होला, वास्ता लाग्दैन। यो यस्तो गरेर चाहिँ कान्छी यसो गर्नु हुँदैन, यता त छुनु हुँदैन, ओभर चिलाउँछ यस्तो अनुहारहरूमा टच भयो भने चाहिँ, हातमा त वास्ता हुँदैन।
ल
अनि अर्को खालको, तर म एक चाहिँ कस्तो छु भने खानेकुरामा चाहिँ एकदम लास्ट सन्तोकी छु है। मलाई यो मिठो भएन होइन, अब कसैलाई त होइन यो भएन त्यो भएन हुन्छ नि, मलाई चाहिँ जे पनि मन परेर पनि होला कि मान्छेलाई जे जे मन पर्दैन मलाई त्यो त्यो मनपर्छ होइन नि त। फर्सी मान्छेले खाँदैन, मेरो फेभरेट फर्सी हो। अनि घिरौला मान्छेले त्यो गाउँमा है घिरौला यति यता बकेनाको बोटमा पनि घिरौला, अनि के को टाँकीको बोटमा पनि घिरौला हुन्थ्यो होइन।
मन पर्दैन मलाई।
त्यो घिरौला चाहिँ मान्छेले चारोलाई त्यो खाइ नसकेर अमन भएर फ्यालेर सुँगुरलाई चारो बनाउँथ्यो, पकाउँथ्यो। म चाहिँ त्यही चाहिँ खोजेर खोजेर ल्याएर घरमा पकाउँथेँ। दादाहरू त कति रुनु खोज्नुहुन्थ्यो, यसलाई चाहिँ के के मन परेको तरकारी म त खान्न खान्न भन्नुहुन्थ्यो होइन। अब किचनमा त म थिएँ, भान्से त म हो, अनि मलाई जे जे मनपर्छ म त्यही त्यही लिएर पकाइदिन्थेँ क्या। र त भनेको त अस्ति म बिमारी हुँदा अन्जना बहिनीले घिरौलाको तरकारी ल्याइथ्यो, त्यो खाएर पनि म फ्रेस भयो जस्तो लाग्छ क्या। मलाई चाहिँ अलिकति बिमारी हुँदा चाहिँ दबाई चाहिँ हतपत खाँदिनँ, बरु मन परेको तरकारीहरू भयो भने चाहिँ खाना चाहिँ धेरै खान्छु क्या। अनि त्यो भएर पनि अलिकति आफूलाई आत्मबल बढ्छ अनि एनर्जी अलिकति आउँछ नि त, हेल्दी भएको फिल हुन्छ नि, म त्यतिकै निको पनि हुन्छ। यो यस्तो केलाएर चाहिँ यता यता टच नगर्नु, बस तेल लगाएको छौँ, चिलाउँछ।
यो हरियो यस्तै हुन्छ, यो उखाल्नु यो पनि
मलाई मन परेको तरकारी भए फ्याल्दिनँ,
कसले खान्छ भन्दैछ।
कसले खान्छ भनेर
सुँगुरको चारो जस्तो भन्दै राख्दा पनि म खान्छु, 3 दिन लाएर खान्छु।
दादा मन पर्दैन, कहिले खाएको छैन।
खान्थ्यौँ हामी पनि मजाले। हिजो आज त्यो अरू सब्जी परसस्तो भेट्टाएर होला, नभए त खान्थ्यौँ नि मजाले।
आमा खानुहुन्छ होला,
पकाएर अलिअलि आलु पनि मिसाउँथ्यौँ, अन्त मजाले।
आमै खाएको छैन।
चिलाउँछ तर।
हामी त बेल्चना लगाएर क्या आमा, त्यो पत्ता चाहिँ आमा त्यो उयो फल भन्दा नि पत्ता भएपछि दामी हुने रहेछ यसमा, किनभने साग जस्तो लपक्क हुने रहेछ नि त। अनि त्यो बेलचनाले पनि अलिक लपक्क पार्दो रहेछ क्या यसलाई, पत्ता हुन्छ नि चिप्लो चिप्लो।
अनि नानाहरू माम खानु भएको छैन?
गाई हेर्नु देखाउनु न बुढो।
छोडा यो काट्छ यो। ठुलो घर अनुसार गाह्रो हुन्छ अरे।
होइन
यसलाई चिकन बनाएर चिकन होइन।
गाईबाट लाउनु पर्दैन नि बुढा। कागती अनि होइन त उयो हुन्छ चामल हुन्छ कागती खोइ अमिलो हाल्नु चाहिँ म याद
होइन।
अन्त यस्तो 2.50 ए 40 भन्दैछ अहिले त। त्यस्तो महँगोमा 2.40 लगाउनु भन्दा त बरु यो अहिलेको किन यस्तो भन्दा होइन हौ, त्यो कम्ती मान्छे छ भने अब त्यस्तो मैला हुँदैन नि।
अहिले त नि कसले त्यो किन्छ हौ? अँ यो त कसैले खाँदैन, किनभने म धेरै पनि बनाएको छु होइन। यो म माछा खाँदा कसले खान्छ हौ यस्तो यो पिरालो कसले खान्छ, त्यो पनि साप्रा। यो त मलाई मन परेर मात्रै हो, म खान्छु।
म खान्छु भन न।
यो म एक हप्ता हुन्छ होला यो मलाई खान्छ होला, कसैले खाँदैन, उब्रिन्छ यो भरे। यो फेरि अर्कै टाइपले सादा त्यो अमिलो अमिलो पारेर बनाउँछु जहिले। यो देखाउ त, यो देखाउ त, यो पाउँदा यो कसले खान्छ?
मजाले पड्किँदैछ है। यो
यो सुँगुरको चारो भन्छ, अनि यो माछा पाउँदा कसले खान्छ? माइलाले अघि भनेको मलाई होइन यत्रो पकाउनु आँटेको अलिक मिठो भए पनि त धेरै पकाउनु, यो चाहिँ किन यत्रो पकाएको भनेको। अनि यो चुप लाग्नु म एक हप्ता लाएर पनि खान्छु भनेको थियो क्या माइलालाई।
भयो।
माइलाले त्यसो भन्दै थियो मलाई त।
मोटो रोटी चाहिँ छानेर लगाउनु पऱ्यो।
गाइस मैले बनाएँ बेलचन्डा लगाएर होइन, पत्ता लाउँदा चाहिँ दामी हुन्थ्यो लपक्क। बेलचन्डाको के अरे फल मात्रै थियो नि त अमिलो, कोक्याउँछ भनेर चाहिँ अब भरे खाने।
ठुलो छिट्टै छिटो खरिँदैन अन्त पनि छानेर पातला खालकोलाई छुट्टै खाऱ्यो, बाक्लो खालकोलाई छुट्टै खाऱ्यो।
कार अस्ति छैन रे।
माछा खाँदा साप्रा कसले खान्छ नि, कसले खानु नि,
कसले खान्छ हौ?
कसले खान्छ?
मैले अलिकति ल्याएको छु।
माछा हुँदैन होइन। म त आमा यहीसँग खाँदैछु एकछिन सुरुमा, अनि माछा सुप खान्छु। मिठो त हुँदैन यो, अर्कै खालको टेस्ट लागेर नि त्यो नखानेलाई त मिठो नै हुँदैन, यो टेस्टै थाहा हुँदैन। यति साह्रो मन परेन नि। बरु चाख्नु त बा, पल्किनुहुन्छ कि बा, चाख्नु त बुढो।
के जस्तो लाग्यो? टेस्ट थाहा पाउनु भएन।